Hello everyone, welcome back to my another vlog. मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म पुरै बाटोमा दौडिरहेको छु अनि आज चाहिँ मेरो ड्युटी रहेको छ डिजल ट्याङ्कर चलाउने र म ट्याक्कसँगले डिजल लोड गरेर चाहिँ साइडतिर जाँदैछु। देख्न सक्नुहुन्छ तपाईहरुले, बाटो यस्तै खालको छ, गाडीहरू कुदिरहेका छन् अनि यो बाटोमा चाहिँ क्यामेराहरू पनि अलिक धेरै धेरै छ, विचार गरेर कुदाउनु पर्ने हुन्छ गाडी। अनि ओभरटेकहरू पनि गर्न मिल्दैन, इमर्जेन्सी त्यस्तै अब हतार छ भने अब हेरेर दायाँ बायाँ हेरेर गर्नुपर्ने हुन्छ। र यदि तपाईँ ओभरटाइम गरेको अवस्थामा भेटिहाल्यो भने पुलिसले लगभग नेपालको चाहिँ 1,12,000 देखि 13,000 सम्म जाने सम्भावना हुन्छ। त्यही भएर विचार गर्नुपर्ने हुन्छ एकदमै। अनि तपाईँहरू कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्दै भिडियो अगाडि बढौँ है त। यस्तै छ हामीले काम गर्ने ठाउँ चाहिँ र साइड जाने ठाउँ चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। गाइज, म चाहिँ अब मेन हाइवे छोडेर चाहिँ आफ्नो साइड जानेतर्फ लाग्दैछु। बाटो देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा सजिलो कुरा चाहिँ के छ भने अब बाटो क्रस गर्नु पर्यो भने चाहिँ यस्तो खालको बनिएको हुन्छ, देख्न सक्नुहुन्छ। धेरै नै सजिलो हुन्छ। यसको लागि पुल बनाइदिएको हुन्छ, माथिबाट गाडी जाने र ट्याक्क यहाँ साइड लाग्ने, राइटतर्फ ट्याक्क माथि चढ्ने यो पुल देख्दै हुनुहुन्छ, यहाँ माथि जाने हो अनि लेफ्ट जाने हो, देख्न सक्नुहुन्छ। हाइवे छोडिसकेको छ अनि यहाँदेखि सट्ट घुमाउने हो अनि यहाँदेखि चाहिँ माथि लाग्दैछु म। अलिअलि उकालो छ, देख्न सक्नुहुन्छ। यहाँदेखि सट्ट नै यहाँदेखि चाहिँ राइट एकदम हाम्रो प्रोजेक्टतिर छिर्दैछु म। यहाँदेखि चाहिँ स्ट्रेट जाने अनि फेरि अगाडि अलिकति गएर राइट लाग्ने।
यहाँ चाहिँ एकदमै ठुलो प्रोजेक्ट भइरहेछ कि यहाँ चाहिँ यो केमिकलहरू बन्ने यहाँ ठुलो प्रोजेक्ट छ, त्यही भएर ठुलो काम चलिरहेको छ। देख्न सक्नुहुन्छ तपाईहरुले यो बाटोमा चाहिँ स्ट्यान्ड क्यामेरा छ, त्यो क्यामेराहरू चाहिँ सर्दैन, अर्को बाटोमा भएको क्यामेरा चाहिँ सरिरहेको हुन्छ। फाइनली गाइज म चाहिँ साइट आइसकेँ। आजको भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै सबैलाई बाई बाई गर्न चाहन्छु। बाँकी अर्को भिडियोमा भेटौँला। Okay, bye bye.